मान्छे आउँदा लिम्बूहरूले गएर च्याब्रुङ बजाइदिनु पर्ने, विदेशका ठुल्ठुलो मान्छेहरू आउँदा च्याब्रुङ बजाएर स्वागत गरिदिनु पर्ने, तर च्याब्रुङ बनाउनु चाहिँ यो देशले हामीलाई किन दिँदैन? तपाईँ रुख काटेर काबेलीमा वारी ल्याउन तपाईँलाई गाह्रो हुन्छ, तपाईँलाई यो च्याब्रुङ बनाउनुको लागि त मृगको छाला चाहिन्छ होला। मृग मार्न दिँदैन, गोरुको छालाले मात्रै ताना छ, गोरुको छाला काट्न दिइँदैन। किन? त्यसको बारेमा लिम्बूहरू किन मौन छन्? हामी किन मौन छौँ? यसको लागि हामीले सोच्ने कि नसोच्ने? कोशी विरुद्धको आन्दोलनमा करिब करिब 2 वर्ष नाग्यो। हामी मृत्युसँग युद्ध लडिरहेका छौँ। अब गरौँ या मरौँको स्थितिमा हामी उभिरहेका छौँ। हाम्रो सम्पूर्ण अस्तित्वहरू सिद्धियो, हाम्रा धर्म सिद्ध्याइदिँदैछन्, हाम्रो सेक्रेड साइटहरू सबै सिद्ध्याइदिँदैछन्, हामी उभिएका माटोको नामहरू सिद्ध्याइदिँदैछन्, मेरो पहिचानहरू सम्पूर्ण कुरो नामेट गरिदिँदैछन् भने म फगत जिउँदो लास भएर कति दिन बाँच्ने? तसर्थ मैले चाहिँ कमसेकम एउटा घोषणा गर्छु, म त्यो आन्दोलनमा पहिलो मानव बम बन्न तयार छु। तर पहिला हामीलाई मार्छु, मेरो मातृभूमिको लागि म मर्छु मात्रै भनिन्थ्यो। अब त्यो होइन, परिवर्तन गर्नुपर्छ सोचहरू। मर्छु होइन, म मर्छु तर 50 मार्छु अनि मात्रै मर्छु, यो सोच्ने स्थिति आएको छ। आखिर जिउँदो लास हामी कति दिन बाँच्ने? जिउँदै लास मात्रै त हो नि हामी। खै हाम्रो पहिचान, खै हाम्रो अस्तित्व, खै हाम्रो भाषा? त्यसो भन्यो भने यहाँ केही मान्छेहरूले भाषा बोल्नु दिएको छ त, पढ्नु दिएको छ त, आफै पढ्दैन। हामीलाई यो पनि भन्ने गरिन्छ। त्यो भन्ने मान्छेलाई ठाडै जवाब दिनुहोस् त, अदालतभित्र गएर लिम्बूको भाषा बोल त, तामाङको भाषा बोल, अदालतभित्र गएर, पुलिसको कस्टडीभित्र गएर बोल, पुलिसको आर्मीको घेराभित्र गएर बोल, दिन्छ? यो महेन्द्रीय एक देश एक देश एक भाषा एक देशको नीति अहिले पनि लागू गरिरहेको छ। अनि हामीले प्रजातन्त्रको नाममा चाहिँ कालो थोरै आँखामा छारो हालिदिने हामीले बुझेका छैनौँ र। लिम्बूहरू साह्रै शालीन भयौँ, आदमसे सभ्य भयौँ। अब अलिकति विद्रोहको बिगुल पनि फुक्नुपर्छ। त्यो चेतना नभएको त हुँदै होइन, तर हामीले त्यो सुरुवात मात्रै नगरेको हो भन्ने म ठान्छु। अब यति भन्दाखेरि म अलिकति अघि धेरै मुन्धुमका कुरा गर्यो, यहाँ चाहिँ भाषाको कुरा गर्छु। विशेष गरी भाषा भन्ने पहिला चाहिँ एक अर्कामा त्यो कम्युनिकेसनको माध्यम मात्रै भनिन्थ्यो, त्यो होइन। आदमसे भाषा भनेको सोच्ने यन्त्र पनि हो। तपाईँ यहाँदेखि बिर्तामोड जाने, बिर्तामोडदेखि पूर्व अर्को के चाराली जाने, यो सोच्नुहुन्छ पहिला। त्यो सोच्नु चाहिँ तपाईँको भाषाबाट सोच्नुहुन्छ, जुन भाषा बोल्नुहुन्छ। मलाई धेरैले लिम्बू कुरा बोलाउँदाखेरि म त जान्दिनँ, बुझ्दिनँ, अनि कसरी जान्यौ न नानी भन्दा हाम्रो बाउबाजेहरू बोल्नु भएन, आमा बुवा बोल्नु भएन। यो पनि तर्क हो। 3 महिना पढेर कोरिया पास गरेर गएका छन्, 2.5 महिना जापानिज पढेर जापानिज भाषा पास गरेर गएका छन्। हाम्रै भाषा चाहिँ आउँदैन, उसको बाउले बोलिदिनु पर्ने, आमाले बोलिदिनु पर्ने, यो पनि तर्क हो। तसर्थ भाषा बुझिएन भने हाम्रो मुन्धुम बुझिँदैन, मुन्धुम बुझिएन भने हाम्रो वास्तविक अस्तित्व बुझिँदैन। तसर्थ यहाँ धेरै साथीहरू हुनुहुन्छ, धेरै त गइसक्नु भएको छ, थोरै हुनुहुन्छ, तर यति नै काफी छ। लिम्बूमा एउटा उखान छ, लच्छा तामसाक्पेनले लाबेन थो, लच्छा लाबेनले तामसाक्पेन थोरु इक्सा खान्दे के अरे थोरु तोन्सिङ खेनसेक पाजामेन जोक्नेन। औँसीमा लाखौँ ताराहरू झल्किन्छ तर उज्यालो दिँदैन। एउटै चन्द्रमाले पूर्णिमाको दिन सारा उज्यालो दिन्छ। तपाईँ हामी थोरै छौँ तर चन्द्रमा छौँ, म त्यति विश्वास गर्छु।